नमस्कार, रमाइलो फिल्मी कुरा तपाईँ हेर्दै हुनुहुन्छ। रमाइलो फिल्मी कुरामा हामी विविध विषयमा कुराकानी गर्छौँ, चर्चा गर्छौँ अनि तपाईँहरूलाई जानकारी गराउँछौँ। कहिले चलचित्र क्षेत्र, कहिले गीत सङ्गीत क्षेत्र अनि कहिले विभिन्न टेली चलचित्रको विषयमा यहाँहरूलाई जानकारी गराउने क्रममा आज पनि एउटा नायिकाको विषयमा कुराकानी गर्दैछौँ, जुन नायिका सर्वाधिक सफल नायिका सँगसँगै अब निर्मात्रीको रूपमा प्रस्तुत हुँदै हुनुहुन्छ। युक्त नायिकाको विषयमा जानकारी गराउँदैछौँ। छोटो समयमा सर्वाधिक लोकप्रियता कमाएकी अभिनेत्री हुन् प्रीयन्का कार्की। प्रीयन्का कार्की अब निर्मात्रीको रूपमा उदाउँदैछिन्। उनका समकक्षी ऋचा शर्मा, केकी अधिकारी, निशा अधिकारी लगायतका निर्मात्री बनिसकेको अवस्थामा अब संसारको सबैभन्दा जटिल जुन काम मानिन्छ त्यो काम भनेको फिल्म मेकिङ हो। उनी त्यसमा हात हाल्दैछिन्। सम्भवतः अर्को वर्ष उनी आफ्नो होम प्रोडक्सनबाट चलचित्र बनाउनेछिन्। अहिले कथामा काम भइरहेको प्रीयन्का बताउँछिन्। हाल 1000 जुनीसम्ममा व्यस्त उनको निर्माण रहने चलचित्रलाई चाहिँ सामतेन भुटियाले निर्देशन गर्ने फाइनल भइसकेको छ। तान्द्रो, लेटर, 7.5 लगायतका चलचित्र सामतेन भुटियाले निर्देशन गरिसकेका छन्। हालै चलचित्र अनागत, जुन अनागतको विषयमा जानकारी दिन आयोजित पत्रकार भेटघाट कार्यक्रममा प्रियङ्काले आफ्नो निर्माण रहने चलचित्रलाई सामतेनले निर्देशन गर्ने कुरा सत्यता रहेको बताएकी छिन्। उनले भनेकी छिन्, हो, हामी सहकार्य गर्दैछौँ, अहिले कथामा काम भइरहेको छ। उसले सुनाएको कन्सेप्ट निकै मन परेका कारण चलचित्र बनाउन तयार भएको छ बताएकी छिन् प्रीयन्का कार्कीले। निर्देशक सामतेन भुटियाको निर्देशनमा प्रियङ्काले अनागतमा काम गरिसकेकी छिन्। यो चलचित्र माघ 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। निर्देशक भुटियाको काम गर्ने शैलीबाट आफू प्रभावित भएको पनि उनले बताइन्। उनी भन्छन्, डार्क, सस्पेन्स र हरर होइन, एकदमै साधारण चलचित्र बनाउँदैछौँ, तर अहिले नै यसको विषयमा भन्नु उचित नहोला। दुईको ट्युनिङ मिल्ने भएपछि सँगै काम गर्नको लागि राजी भएको बताएकी छिन्। सहकार्य सम्भव भएको पनि उनको भनाइरहेको छ। निर्देशक सामतेन भुटियाको प्रशंसा गर्दै प्रियङ्काले भनेकी छिन्, उसले देखेको क्यारेक्टर र लेखेको स्क्रिनले चलचित्रमा उतार्न पनि आवश्यक पर्दैन। उसले स्क्रिप्टमा नै भिजुअल देख्ने गरी तयार पार्छन्। उसले सुनाउँदा नै चलचित्रको सम्पूर्ण कथा सँगसँगै आफू देख्ने पनि उनले बताएकी छिन्। निर्देशक सामतेन भुटियालाई बुझ्न आफू पनि साइको हुनुपर्ने उनको बुझाइ छ। उसको भिजन, उसको सेन्स यस्तो लेभलमा छ जहाँ पुग्न जो कोही सक्दैनन्। उनी अगाडि भन्छन्, हामी दुईको सोचाइ मिल्छ र काम गर्न ट्युनिङ पनि मिल्नुपर्छ र हाम्रो मिल्छ पनि। उनले चलचित्रको विषयमा केही महिनामा विस्तृत जानकारी दिने पनि बताएकी छिन्। अब प्रियङ्कालाई अभिनेत्रीको रूपमा त धेरै चलचित्रमा दर्शकले रुचाइसक्नु भएको छ। अब उनले निर्माण गरेको चलचित्रबाट उनलाई कतिको सफलता मिल्छ, सफलता मिल्छ अथवा निर्मात्रीको रूपबाट पलायन हुन्छन्, अथवा उनले अझ चलचित्र क्षेत्रलाई अगाडि बढ्न टेवा पुग्ने खालको चलचित्र लिएर आउँछिन्। प्रीयन्का कार्कीको जुन अहिले कथामा काम भइरहेको छ चलचित्रको, त्यो छिटै पुरा भएर उनले निर्माण गर्न लागेको चलचित्र छिटै फ्लोरमा जाओस् र छिटै दर्शक अगाडि आओस् यो चलचित्र र चलचित्रले सफलता प्राप्त गरोस्। धेरै धेरै शुभकामना। तपाईँ के भन्नुहुन्छ? कलाकारबाट निर्मात्री बन्नु कतिको उचित हो? अथवा भनौँ कुनै पनि कलाकारले एउटा काम गरिरहेको हुन्छ, पछिल्लो समय भएपछि चलचित्र निर्माणमा हात हाल्छ, सही गलत के भन्नुहुन्छ तपाईँ? पक्कै पनि कमेन्ट गर्नुहोला। यही भन्दै आजको लागि रमाइलो फिल्मी कुराको यो प्रसङ्गबाट बिदा माग्ने समय भइसकेको छ। के कस्तो लागिरहेको छ सल्लाह सुझाव दिन नबिर्सिनुहोस् है। अनि हाम्रो च्यानल रमाइलो फिल्मी कुरालाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। हस्त नमस्कार, बिदा हुन्छु। नमस्कार, रमाइलो फिल्मी कुरा तपाईँ हेर्दै हुनुहुन्छ।
रमाइलो फिल्मी कुरामा हामी विविध विषयमा कुराकानी गर्छौँ, चर्चा गर्छौँ अनि तपाईहरुलाई जानकारी गराउँछौँ। कहिले चलचित्र क्षेत्र, कहिले गीत सङ्गीत क्षेत्र अनि कहिले विभिन्न टेली चलचित्रको विषयमा यहाँहरूलाई जानकारी गराउने क्रममा आज भने एउटा नायिकाको विषयमा कुराकानी गर्दैछौँ, जुन नायिका सर्वाधिक सफल नायिका सँगसँगै अब निर्मात्रीको रूपमा प्रस्तुत हुँदै हुनुहुन्छ। युक्त नायिकाको विषयमा जानकारी गराउँदैछौँ। छोटो समयमा सर्वाधिक लोकप्रियता कमाएकी अभिनेत्री हुन् प्रीयन्का कार्की। प्रीयन्का कार्की अब निर्मात्रीको रूपमा उदाउँदैछिन्। उनका समकक्षी ऋचा शर्मा, केकी अधिकारी, निशा अधिकारी लगायतका निर्मात्री बनिसकेको अवस्थामा अब संसारको सबैभन्दा जटिल जुन काम मानिन्छ त्यो काम भनेको फिल्म मेकिङ हो। उनी त्यसमा हात हाल्दैछिन्। सम्भवतः अर्को वर्ष उनी आफ्नो होम प्रोडक्सनबाट चलचित्र बनाउनेछिन्। अहिले कथामा काम भइरहेको प्रीयन्का बताउँछिन्। हाल 1000 जुनीसम्ममा व्यस्त उनको निर्माण रहने चलचित्रलाई चाहिँ साम्तेन भुटियाले निर्देशन गर्ने फाइनल भइसकेको छ। तान्द्रो, लेटर, 7.5 लगायतका चलचित्र साम्तेन भुटियाले निर्देशन गरिसकेका छन्। हालै चलचित्र अनागत, जुन अनागतको विषयमा जानकारी दिन आयोजित पत्रकार भेटघाट कार्यक्रममा प्रियङ्काले आफ्नो निर्माण रहने चलचित्रलाई साम्तेनले निर्देशन गर्ने कुरा सत्यता रहेको बताएकी छिन्। उनले भनेकी छिन्, हो, हामी सहकार्य गर्दैछौँ, अहिले कथामा काम भइरहेको छ। उसले सुनाएको कन्सेप्ट निकै मन परेका कारण चलचित्र बनाउन तयार भएको छ बताएकी छिन् प्रीयन्का कार्कीले। निर्देशक साम्तेन भुटियाको निर्देशनमा प्रियङ्काले अनागतमा काम गरिसकेकी छिन्। यो चलचित्र माघ 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। निर्देशक भुटियाको काम गर्ने शैलीबाट आफू प्रभावित भएको पनि उनले बताइन्। उनी भन्छन्, डार्क, सस्पेन्स र हरर होइन, एकदमै साधारण चलचित्र बनाउँदैछौँ, तर अहिले नै यसको विषयमा भन्नु उचित नहोला। दुईको ट्युनिङ मिल्ने भएपछि सँगै काम गर्नको लागि राजी भएको बताएकी छिन्। सहकार्य सम्भव भएको पनि उनको भनाइरहेको छ। निर्देशक साम्तेन भुटियाको प्रशंसा गर्दै प्रियङ्काले भनेकी छिन्, उसले देखेको क्यारेक्टर र लेखेको स्क्रिनले चलचित्रमा उतार्न पनि आवश्यक पर्दैन। उसले स्क्रिप्टमा नै भिजुअल देख्ने गरी तयार पार्छन्। उसले सुनाउँदा नै चलचित्रको सम्पूर्ण कथा सँगसँगै आफू देख्ने पनि उनले बताएकी छिन्। निर्देशक साम्तेन भुटियालाई बुझ्न आफू पनि साइको हुनुपर्ने उनको बुझाइ छ। उसको भिजन, उसको सेन्स यस्तो लेभलमा छ जहाँ पुग्न जो कोही सक्दैनन्। उनी अगाडि भन्छन्, हामी दुईको सोचाइ मिल्छ र काम गर्न ट्युनिङ पनि मिल्नुपर्छ र हाम्रो मिल्छ पनि। उनले चलचित्रको विषयमा केही महिनामा विस्तृत जानकारी दिने पनि बताएकी छिन्। अब प्रियङ्कालाई अभिनेत्रीको रूपमा त धेरै चलचित्रमा दर्शकले रुचाइसक्नु भएको छ। अब उनले निर्माण गरेको चलचित्रबाट उनलाई कतिको सफलता मिल्छ, सफलता मिल्छ अथवा निर्मात्रीको रूपबाट पलायन हुन्छन्, अथवा उनले अझ चलचित्र क्षेत्रलाई अगाडि बढ्न टेवा पुग्ने खालको चलचित्र लिएर आउँछिन्। प्रीयन्का कार्कीको जुन अहिले कथामा काम भइरहेको छ चलचित्रको, त्यो छिटै पुरा भएर उनले निर्माण गर्न लागेको चलचित्र छिटै फ्लोरमा जाओस् र छिटै दर्शक अगाडि आओस् यो चलचित्र र चलचित्रले सफलता प्राप्त गरोस्। धेरै धेरै शुभकामना। तपाईँ के भन्नुहुन्छ? कलाकारबाट निर्मात्री बन्नु कतिको उचित हो? अथवा भनौँ कुनै पनि कलाकारले एउटा काम गरिरहेको हुन्छ, पछिल्लो समय भएपछि चलचित्र निर्माणमा हात हाल्छ, सही गलत के भन्नुहुन्छ तपाईँ? पक्कै पनि कमेन्ट गर्नुहोला। यही भन्दै आजको लागि रमाइलो फिल्मी कुराको यो प्रसङ्गबाट बिदा माग्ने समय भइसकेको छ। के कस्तो लागिरहेको छ सल्लाह सुझाव दिन नबिर्सिनुहोस् है। अनि हाम्रो च्यानल रमाइलो फिल्मी कुरालाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। हस्त नमस्कार, बिदा हुन्छु।